कालिजपालनको अनुभवै तपाईँको 7 वर्ष जति हामीले कालिजमा काम गऱ्यौँ। केही वर्ष के, केही वर्ष के, एउटा न एउटा तनाव त प्रत्येक वर्ष थियो, तर समग्रमा हाम्रो ठाउँमा चाहिँ कालिज राम्रो हुँदो रहेछ। यो सिकाइ भयो। यो कालिजलाई दुई थरी वातावरण चाहिँदो रहेछ, एकातिर एकदम गर्मी हुने ठाउँ, एकातिर शीतलो। अहिले सबै यहाँ शीतलोतिर छ। अब बेलुकीतिर यिनीहरू सब माथि घाम लाग्ने अथवा तातो ठाउँमा जान्छ। यिनीहरूको अब त भाषा पनि बुझ्न थालिसक्यो के, यिनीहरू डरायो भने कस्तो, खुसी भयो भने कस्तो। सन्तुष्टि त हेर्दा एकदम सन्तुष्टि छ। हेर्नुहोस्, अब यही हो, यस्तो यो कृषिमा चाहिँ नसोचेको वाला इभेन्टहरू आइदिँदो रहेछ क्या। जस्तो अब अहिले हाम्रो अलिकति लस गराइदियो, त्यो हामीले सोचेको भन्दा, एक्सपेक्टेसन गरेको भन्दा बाहिरको थियो। यत्रो 8 फिटको जाली नागेर भित्र आएर त्यत्रो ठुलो क्षति गर्ला भन्ने हामीलाई कुनै पनि हालतमा लागेको थिएन। अब भयो, यस्तै यस्तै नहुने हो भने चाहिँ जे होस्, 8-10 रोपनीको कालिज फर्म गर्ने हो भने एकदम गफै चुटे जस्तो त होइन, तर एउटा परिवारलाई पाल्न बाँच्न सकिने पैसा चाहिँ कमाइ हुन्छ। हाम्रोमा नि त्यही हिसाबको कमाइ हुन्छ होला। यो साल सबै बेच्न सक्यो भने 12-15 लाख रुपियाँ कमाइ हुन्छ कि भन्ने हाम्रो टार्गेट थियो।